सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले योगराज ढकाल रिगललाई कैद मिनाहा गर्ने निर्णयका विरुद्ध सर्वोच्चले दिएको आदेशमा के छ? सर्वोच्च अदालत पूर्ण इजलास। सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री ईश्वरी प्रसाद खतिवडा, माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल, माननीय न्यायाधीश डाक्टर श्री कुमार चुडाल। संक्षिप्त आदेश। विषय उत्प्रेषण परमादेश। भारती शेर्पा रिट निवेदक विरुद्ध राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ समेत प्रत्यार्थी। 1। यसमा चेतन मानन्धरलाई प्रत्यार्थी रिगल ढकाल समेतले खुडाले हानेर काटेर मारेको विषयमा निजले समेत उपर कर्तव्य ज्यान मुद्दा चली सुरु बाँके जिल्ला अदालतबाट सर्वस्व सहितको जन्म कैदको फैसला भई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट सदर भएको थियो। उच्च अदालतको फैसला उप प्रत्यार्थी रिगल ढकालले सर्वोच्च अदालतमा पुनरावेदन गरेकोमा मिति 2080 5/10 मा निजले मुद्दा फिर्ता लिएको छ। सो पश्चात निज रिगल ढकालको हकमा संविधान दिवसको अवसर पारेर प्रत्यार्थी निकायहरूबाट मिति 2080 6/3 मा कैद माफी मिना भयो। कर्तव्य ज्यान मुद्दाको वरदातमा खुडा हान्ने रिगल ढकाल बाहेकका अन्य प्रतिवादीहरूको हकमा यस अदालतमा उक्त मुद्दा विचाराधीन नै रहेको छ। सोही वरदातका सहप्रतिवादीहरूको हकमा साधकको रोहोमा पनि मुद्दा यस अदालतमा विचाराधीन अवस्थामा छ। यस स्थितिमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(5) बमोजिम सजायमा छुट हुने गरी कैद कट्टा गर्न मिल्दैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दामा कैद सजाय माफी गर्न नसकिने व्यवस्था रहेको छ। संविधान र कानुन विपरीत भएको काम कारबाही र निर्णय नेपालको संविधान धारा 46 र 133(2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी निज रिगल ढकाललाई थुनामा राख्नु भनी परमादेश जारी गरी पाऊँ भन्ने समेत बेहोराको भारती शेर्पाको रिट निवेदन परेको देखियो। 2। कैद कट्टा माफी मिनाहा गर्ने सम्बन्धी काम कारबाही र निर्णय कानुन सम्मत छन्। अदालतबाट प्रतिपादन भएको नजिर सिद्धान्त बमोजिम फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लागू हुनु पूर्व भएको वरदातको कसुरदारका सन्दर्भमा साबिकको कानुन आकर्षित हुने हुँदा कारागार नियमावली 2020 को साबिकको नियम 29 को उपनियम 1 तथा सर्वोच्च अदालतबाट रिट नम्बर 076 WO 0939 र रिट नम्बर 079 WH 0147 मा भएको फैसलाका आधारमा कम्तीमा 40% कैद भुक्तान गरेका व्यक्तिहरू 170 जनालाई भएको कैद सजाय कट्टा दिइएको हो। कैदीको चालचलनमा सुधार आएको कुरालाई हेरिएको छ भन्ने सिफारिसको आधारमा कैदीको चालचलन सुधारको कुरा न्यायिक पुनरावलोकनको विषय हुन सक्दैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 क उक्त कानुन लागू हुनुभन्दा अगाडिको वरदातको कुरामा आकर्षित हुँदैन। कारागार नियमावली 2020 को नियम 29(1 र 1 को कले ज्यान सम्बन्धी कसुरलाई नकारात्मक सूचीमा राखेको छैन। निर्णय संविधान र कानुन सम्मत छ भन्ने समेत बेहोराको प्रत्यार्थीहरूको लिखित जवाब रहेको पाइयो। 3। रिट निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री बालकृष्ण न्यौपाने, श्री डाक्टर सुरेन्द्र भण्डारी र श्री दिनेश त्रिपाठी तथा विद्वान अधिवक्ताहरू श्री यज्ञमणि न्यौपाने, श्री प्रगति ढकाल, श्री रबिन शर्मा, श्री थमलाल शर्मा, श्री श्यामकृष्ण मास्के, श्री खगेन्द्र प्रसाद चापागाई, श्री कीर्तिनाथ शर्मा पौडेल, श्री माधवराज शर्मा पोखरेल, श्री जुजुकाजी महर्जन, श्री तेजबहादुर कटुवाल, श्री अनन्तदेव पराजुली, श्री त्रिलोक बहादुर चन्द, श्री पुरुषोत्तम प्रसाद लोहनी, श्री भुवनेश्वर थापा, श्री निना डङ्गोल, श्री हेमराज पोखरेल उपाध्याय, श्री ज्ञानेन्द्र राज आरण, श्री टीका प्रसाद ढकाल, श्री राजु शाक्य, श्री भोलानाथ भण्डारी, श्री यज्ञमणि न्यौपाने, डाक्टर श्री शिवकुमार यादव, श्री राधिका खतिवडा, श्री सरिता लिम्बू, श्री मेघराज खड्का, श्री पार्वती थापा, श्री गीता केसी, श्री रबिन शर्मा, श्री विक्रम भण्डारी, श्री सुशीला सिमखडा, श्री प्रगति ढकाल, श्री ज्योति शर्मा, श्री निशान गौतम, श्री अर्जुन थापा, श्री योगेश डङ्गोल, श्री विमल पोखरेल, श्री भानुभक्त भट्टराईले गर्नुभएको बहस जिकिर सुनियो। प्रत्यार्थी राष्ट्रपतिको कार्यालय समेतको तर्फबाट उपस्थित विद्वान महान्यायाधिवक्ता डाक्टर श्री दिनमणि पोखरेल तथा विद्वान नायब महान्यायाधिवक्ता द्वय श्री विश्वराज कोइराला र श्री सञ्जीव राज रेग्मी तथा प्रत्यार्थी रिगल ढकालको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री लव कुमार मैनाली, श्री शेरबहादुर केसी, विद्वान अधिवक्ताहरू श्री राम घिमिरे, श्री शालिग्राम सापकोटा, श्री सुलभ खरेल र श्री जमुना भूषालले गर्नुभएको बहस सुनियो। 4. मिति 2080 7/14 र 15 गते बहस छलफल सुनि आज निर्णय सुनाउने भनी तोकिएको प्रस्तुत विवादमा प्रत्यार्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा अदालतको फैसला अनुसार हुने ठहर भएको कैद कट्टा वा कम गर्ने गरी भएका काम कारबाही र निर्णय संविधान तथा कानुन सम्मत छन् वा छैनन्, रिट निवेदकको माग बमोजिमको आदेश जारी हुने हो वा होइन भन्ने समेत प्रश्नमा निर्णय दिनुपर्ने देखिन आयो। 5. किशोर कुमार मानन्धरको जाहेरीले वादी नेपाल सरकार तथा रिगल ढकाल समेत प्रतिवादी भएको चेतन मानन्धरको हत्या गरिएको भन्ने कर्तव्य ज्यान मुद्दामा बाँके जिल्ला अदालतबाट मिति 2075 1/11 र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट मिति 2076 10/28 भएको फैसला अनुसार निज प्रतिवादी रिगल ढकाललाई जन्मकैद 20 वर्ष हुने भनी ठहर भएको देखियो। सो मुद्दाका सन्दर्भमा निज प्रतिवादी रिगल ढकाल मिति 2072 5/7 देखि थुनामा रहेको र 2080 साल असोज 3 गतेको संविधान दिवसको सन्दर्भमा निजलाई भुक्तान गर्न बाँकी कैद 11 वर्ष 11 महिना 5 दिन कट्टा गरी कम गरी वा छोट्याई थुनाबाट मुक्त गरिएको पाइयो। 6. विषयगत सन्दर्भको प्रस्तुतताका लागि उल्लेखित ज्यान मुद्दाको केही तथ्यगत प्रसङ्ग उल्लेख गर्नुपर्ने आवश्यक देखिन्छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको फैसलाको प्रकरण 11 मा उल्लेख भएअनुसार रिगल ढकाल प्रतिवादी भएको विवादित कर्तव्य ज्यान मुद्दा सम्बन्धी घटनाक्रम प्रतिवादी मध्येका नवराज खत्रीले अनुसन्धान अधिकारी समक्ष बयान गर्दा यस प्रकारको उल्लेख गरेको पाइयो। मिति 2067 3/32 गते म नवराज खत्री लगायतका छविलाल बस्नेत, प्रेमध्वज खत्री, मोहनलाल खड्का समेतले कोहलपुर बस्ने पूर्णबहादुर डाँगीलाई कर्तव्य गरी मारे पश्चात हामीहरू फरार भई लुक्दै छिप्दै आइरहेको अवस्था छ। रिगल ढकाल र सोहन ढकाललाई पहिलेदेखि नै चिन्ने र निजहरूले लगाएका ठेक्कापट्टाको काममा हामीहरू निजले भनेका मानिसहरूलाई धम्क्याउने कुट्ने काम गर्दथ्यौँ। यस्ता काम गरे बापत निजले हामीलाई पैसा दिन्छन् र हामीहरू भारतका विभिन्न सहरमा गई बस्ने गर्दथ्यौँ। यस्तैमा बर्दातभन्दा केही समय पहिले रिगल ढकाल र सोहन सिंहले हामीलाई सम्पर्क गरी जरुरी काम छ नेपालगञ्ज आउनु, म तिमीहरूलाई आफ्नै नाममा होटेल इन्द्रेणीमा कोठा बुक गरिदिन्छु भने पश्चात म प्रशान्त गौतम भन्ने, प्रेमध्वज खत्री, विशाल बस्नेत भन्ने छविलाल बस्नेत, मोहनलाल खड्गा र केशव रोकाए मिति 2072 3/20 गते नेपालगञ्ज I new रोडमा रहेको होटेल इन्द्रेणीमा गई बुझ्दा रिगल ढकालले निजकै नाममा होटेल इन्द्रेणीको कोठा नम्बर 104 मा बुक गरिदिएकोदेखि सोही मितिदेखि हामीहरू उक्त होटेल कोठामा बसेका थियौँ। हामीहरू उक्त होटेलमा बसेको अवस्थामा सोहन सिंह र दिपेन्द्र मल्ल प्राय दैनिक आउने गर्दथे। निजले तिमीहरू अहिले आनन्दले बस्दै गर, कामको बारेमा रिगल दाई आएपछि भन्नुहुन्छ भनेका थिए। यस्तैमा मिति 2072 3/25 गते सोहन सिंह र दिपेन्द्र मल्लले बिहान र दिउँसो गरी चारवटा धारिला खुराहरू ल्याई हामी बसेको होटेलको कोठामा राख्न दिएका थिए। मिति 2072 3/26 गते रिगल ढकाल हामी बसेको होटेल कोठामा आई, ल केटा हो, तिमीहरूलाई म भोलि एउटा फोटो देखाउँछु, त्यो व्यक्तिलाई सिद्ध्याउने हो, मौका मिल्नासाथ तिमीहरूलाई लिनका लागि सोहनलाई पठाउँछु भनी सोको भोलिपल्ट मिति 2072 3/27 गते रिगल ढकाल, सोहन सिंह र हरि ओली हामीलाई भेट्न I photo देखाई यही हो चेतन मानन्धर भन्ने, यसलाई नै सिद्ध्याउने हो भने हामीहरूलाई चिनाई गएकोमा भोलिपल्ट मिति 2072 3/28 गते दिउँसो सोहन ढकालले केटा हो अब जाउँ रिगल दाईले बोलाउनु भएको छ भने पश्चात हामीहरू होटलमा राखेका धारिला खुडाहरू बोकी ज्योति सिमताली होटेल नजिक रहेको चिया पसलमा पुगी उक्त स्थानमा हामीहरू रिगल ढकाल, सोहन सिंह, दिपेन्द्र मल्ल, माधव परियार, प्रितम थापा, हरि ओली, विवाद पाठक, एम बहादुर बुढामगर, मनिष चौलागाई, म नवराज खत्री, प्रेमध्वज खत्री, छविलाल बस्नेत, मोहनलाल खड्का र केशव बहादुर रोका जम्मा भए पश्चात रिगल ढकाल, सोहन सिंह, प्रेमध्वज खत्री र छविलाल बस्नेतले हातमा एक एकवटा धारिलो खुडा समाई ज्योति सिमताली होटेल अगाडि रहेको चेतन मानन्धरको समूहलाई दौडदै हामीले सबैले घेरा हाली हान्न खोजेको अवस्थामा निजका समूहका केही व्यक्तिहरू भागे। निज चेतन मानन्धर समेत भाग्न खोजेको अवस्थामा हामीहरूले निजलाई समाती लसार पसार गर्दै रिगल ढकालको अगाडि पुर्याइदिएकोमा रिगल ढकालले आफ्नो साथमा ल्याएको धारिलो खुडाले चेतन मानन्धरको टाउकोमा ताकी प्रहार गर्दा चेतन मानन्धरले आफ्नो दायाँ हातले छेकेकोमा निजको उक्त हात कुहिनाको जोर्नीबाट काटिएको हो। अतः प्रत्यार्थी मध्येका रिगल ढकाललाई बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट भएको फैसला अनुसारको जन्मकैद अर्थात् 20 वर्ष कैद सजाय मध्येको 11 वर्ष 11 महिना 5 दिन अर्थात् 59.66% सजाय कट्टा वा कम गरी निजलाई कारागारबाट थुनामुक्त गर्ने सन्दर्भमा भएका प्रत्यार्थीहरूका काम कारबाही तथा सम्माननीय राष्ट्रपतिबाट 2080 साल असोज 3 गतेको संविधान दिवसको सन्दर्भ पारेर निज रिगल ढकाललाई बाँकी कैद सजाय कम गर्ने वा कट्टा गर्ने गरी भएको निर्णय समेत नेपालको संविधानको धारा 21ले प्रदान गरेको अपराध पीडितको हक प्रतिकूल रहेको पाइयो। प्रत्यार्थीहरूले यस अदालतबाट मुद्दाको रोहोमा प्रतिपादित सिद्धान्त र दिइएको आदेश अनुकूल काम कारबाही गरेको नदेखिएकाले संविधानको धारा 128 को उपधारा 4 प्रतिकूल काम कारबाही भएको समेत देखियो। यसका अतिरिक्त मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 5, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 को त्रुटिपूर्ण रूपमा प्रयोग गरेको पाइयो। साथै कारागार नियमावली 2020 को नियम 29 मा रहेका प्रावधानहरूलाई यस अदालतबाट भएको व्याख्या अनुकूल हुने गरी प्रयोग गरिएको देखिएन। तसर्थ यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम देहा बमोजिमको रिट आदेश जारी गरिएको छ। क प्रत्यार्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्मकैदको सजाय मध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छोट्याउने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। ख निज प्रत्यार्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेखित भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यार्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ। ग कैद कट्टी गर्ने, कम गर्ने, छोट्याउने वा मिनाहा दिने जस्ता काम कारबाही र निर्णय गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको सहमति मन्जुर समेत दिई पीडितलाई सामाजिक पुनःस्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिपादित सिद्धान्तहरूसहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा अवस्थाअनुसार सार्वजनिक हित, चासो र सरोकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने, छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्ने गर्नु भनी प्रत्यार्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ। यो संक्षिप्त आदेशको जानकारी प्रत्यार्थीहरूलाई दिनु तथा आदेशको तत्काल कार्यान्वयन गर्नु गराउनु भनी आदेशको प्रतिलिपि साथै राखी महान्यायाधिवक्ताको कार्यालयमा लेखी पठाइदिनु। आदेश फैसलाको पूर्ण पाठपछि तयार गरिनेछ। कुमार चुडाल न्यायाधीश, सपना प्रधान मल्ल न्यायाधीश, ईश्वरी प्रसाद खतिवडा कामु प्रधान न्यायाधीश। इति सम्वत 2080 साल कार्तिक 16 गते रोज 5 शुभम।